दर्शकबिन, यता भने भुन्टीले अब अर्कै कपडा लगाएर भीमलाई भने म ठिक पार्छु भनेर हिँडिसकेकी छन्। दर्शकबिन, भुन्टी भने त्यस्तो अवस्थामा आउनुको कारण भुन्टी पहिला निकै नै सोझी बन्नु हो। दर्शकबिन, भुन्टी निकै सोझी भएका कारणले भने उनका नन्द र देवरले भने निकै नै हेपेका छन्। दर्शकबिन, अब भने हुँदाहुँदै यता देवरले भने भुन्टीका श्रीमान भूपेन्द्रलाई पनि हेप्न थालिसके। म जेलमा हाल्छु या ऊ कुरा गरेपछि भने दर्शकबिन, भुन्टीले नै भाटी बन्नुपर्छ भनेर त्यो भेषमा आएर अब भने भीमलाई भने ठिक पार्छन् होलान्। दर्शकबिन, यता भने भीम पनि उता भूपेन्द्रका दुश्मनसँग लागेर भूपेन्द्रलाई नै जेलमा हाल्छु भनेपछि भने दर्शकबिन निकै नै गाह्रो भएको छ। दर्शकबिन, यता भने त्यो कुरा भूपेन्द्रका बुबाले थाहा पाएपछि भीमलाई फोन गरेर त्यो कुरा अब भूपेन्द्र जेलमा गएको मैले थाहा पाएपछि म आत्महत्या गर्छु बाबु, त्यस्तो नगर भनेपछि उनी भने फर्केका हुन्। तर दर्शकबिन, फेरि पनि उता तिनीहरू दुश्मनले भने तेरो बुबाले भने डर मात्रै देखाएका हुन्, तैँले हाल्नै पर्छ, अझै फेरि नत्र कुकुरको पुच्छर भएर हिँड्नुपर्छ उनीहरूको पछाडि पछाडि भनेर फेरि जिस्काउँछन्। र दर्शकबिन, भीम पनि अब भने जानु नै पर्छ भनेर जान लागेका हुन्छन्। त्यतिकैमा भने भुन्टी आउँछन् र उसलाई भने ठोकेर लडाउँछन्। अब भने दर्शकबिन, त्यहाँ भीमलाई राम्ररी सम्झाउँछन् होलान् भुन्टीले। दर्शकबिन, तपाईँहरू के चाहनुहुन्छ? भुन्टी र भूपेन्द्रको जित भएको हेर्न चाहनुहुन्छ भने लाइक गर्नुहोला।